आजको यस भिडियोमा चाहिँ हामी जुन यो नयाँ कोर्स बुकको चाहिँ च्याप्टर 3 मा रहेको छङ्बो 한국의 도시 कोरियाको सहर भन्ने जुन छङ्बो रहेको छ, यस छङ्बोको चाहिँ सल्म्यङ गर्न गइरहेको छु हैन। हजुरहरूको लागि चाहिँ यस छङ्बोमा रहेका जति पनि वर्ड मिनिङहरू छ त्यस वर्ड मिनिङहरू पहिला राखिदिन्छु भने त्यस पश्चात चाहिँ हजुरहरूलाई चाहिँ छङ्बोले के भन्न खोजेको भन्ने कुरा चाहिँ नेपालीमा विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु हैन साथीहरू।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जुन यो नयाँ कोर्स बुकको चाहिँ च्याप्टर 3 मा रहेको छङ्बो 한국의 도시 कोरियाको सहर भन्ने जुन छङ्बो रहेको छ, यस छङ्बोको चाहिँ सल्म्यङ गर्न गइरहेको छु हैन। हजुरहरूको लागि चाहिँ यस छङ्बोमा रहेका जति पनि वर्ड मिनिङहरू छ त्यस वर्ड मिनिङहरू पहिला राखिदिन्छु भने त्यस पश्चात चाहिँ हजुरहरूलाई चाहिँ छङ्बोले के भन्न खोजेको भन्ने कुरा चाहिँ नेपालीमा विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु हैन साथीहरू। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न भन्ने चाहिँ नबिर्सिनु होला। कति साथीहरू चाहिँ प्ले गर्नु हुँदो रहेछ, बिचबाट चाहिँ छोड्नु हुँदो रहेछ। त्यसो गर्नुभयो भने चाहिँ तपाईहरुले पुरै भिडियो नहेरेसम्म यसको बारेमा चाहिँ बुझ्नुहुन्न हैन साथीहरू। सो तपाईहरुले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई पनि सक्दो सेयर गर्न भन्ने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला हैन। धेरै साथीहरूले चाहिँ सब्सक्राइब गर्न बिर्सिनु हुँदो रहेछ। अब चाहिँ हामी ढिला नगरी च्याप्टर 3 मा रहेको छङ्बोको वर्ड मिनिङहरू हेर्छौँ। त्यस पश्चात चाहिँ हजुरहरूलाई चाहिँ म यस छङ्बोले चाहिँ के भन्न खोजेको भन्ने कुरा सल्म्याङ गरेर भन्नेछु है त। थोसी, थोसी सहर, थुप्यल्सी, थुप्यल्सी विशेष सहर, थुप्यल्जाछिसी, थुप्यल्जाछिसी विशेष स्वायत्त सहर, विशेष स्वतन्त्र सहर, ख्वाङयक्सी, ख्वाङयक्सी महानगरपालिका, छङछी, छङछी राजनीति, ख्यङजे, ख्यङजे अर्थतन्त्र, मुनुवा, मुनुवा संस्कृति, छुङसिम, छुङसिम केन्द्रित, छुब्यन, छुब्यन आसपास, सुदोग्वान, सुदोग्वान राजधानी, इरुदा, इरुदा पुरा हुनु, छियक, छियक क्षेत्र, थेहानमिनगुक, थेहानमिनगुक गणतन्त्र कोरिया, नम्दा, नम्दा बढी हुनु, खजुहादा, खजुहादा बसोबास गर्नु, ख्वानमुन, ख्वानमुन गेट द्वार, खुक्चेखोङहाङ, खुक्चेखोङहाङ अन्तर्राष्ट्रिय विमानस्थल इन्टरनेसनल एयरपोर्ट, हाङ, हाङ, हाङ्गु, हाङ्गु बन्दरगाह, उइछिहादा, उइछिहादा अवस्थित हुनु, सेगेछगिन, सेगेछगिन विश्वव्यापी, ख्युमो, ख्युमो साइज, फुसानहाङ, फुसानहाङ फुसान बन्दरगाह, हेब्यन, हेब्यन सामुद्रिक किनार, सामुद्रिक तट, ख्वाङग्वाङगेक, ख्वाङग्वाङगेक पर्यटक, 방문하다, 방문하다 भेट्न जानु। 인근, 인근 छेउ छिमेक। 자동차, 자동차 गाडी कार। 초선, 초선 पानी जहाज निर्माण। छुङह्वाहाक पेट्रो रसायन। सानप, सानप उद्योग। फाल्दारादा, फाल्दारादा विकास हुनु। खोङअप्थोसी, खोङअप्थोसी औद्योगिक सहर। वेये, वेये बाहेक। छिबाङ, छिबाङ क्षेत्र। सम्यु, सम्यु कपडा। येसुल, येसुल कला। हानफ्यन, हानफ्यन अर्कोतर्फ। हेङजक, हेङजक प्रशासन। अपमु, अपमु काम। योयुलजक, योयुलजक प्रभावकारी। सुहेङहादा, सुहेङहादा कार्यान्वयन गर्नु। फोखाफादा, फोखाफादा मिलाउनु मिसाउनु। ख्योयुकपु, ख्योयुकपु शिक्षा मन्त्रालय। खोयोङनोदोङबु, खोयोङनोदोङबु श्रम मन्त्रालय। छङ्बुफुछ, छङ्बुफुछ सरकारी मन्त्रालय।
छिनागादा, छिनागादा पार गर्नु।
ख्वाहाक, ख्वाहाक विज्ञान। छात्ता, छात्ता खोज्नु। छोरीबप, छोरीबप खाना पकाउने तरिका। छन्जाछेफुम, छन्जाछेफुम विद्युतीय सामान। हामीले चाहिँ च्याप्टर 3 मा रहेको 한국의 도시 कोरियाको सहर भन्ने जुन छङ्बो रहेको छ त्यस छङ्बोको चाहिँ वर्ड मिनिङहरू पढिहाल्यौँ हैन। यस वर्ड मिनिङहरूलाई चाहिँ सर्वप्रथम हजुरहरूले याद गर्नुहोला। याद गरिसकेपछि चाहिँ हजुरहरूले यो छङ्बोलाई चाहिँ पढ्न ट्राई गर्नुहोला र बुझ्न ट्राई गर्नुहोला हैन। अब चाहिँ म हजुरहरूलाई नेपालीमा भनिदिन्छु है त।
한국에는 한 개의 특별시, 서울와 한 개의 특별자치시, 세종, 6개의 광역시, 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다.
कोरियामा चाहिँ एउटा विशेष सहर सौल र एउटा स्वतन्त्र सहर सेजोङ भन्ने छ। त्यसै गरी चाहिँ 6वटा चाहिँ महानगर इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु भन्ने चाहिँ महानगर रहेको छ। यस प्याराग्राफबाट चाहिँ अब हामीले कसरी बुझ्न सक्छौँ भने कोरियामा चाहिँ एउटा विशेष सहर सौल रहेछ हैन, जुन चाहिँ कोरियाको राजधानी पनि हो। जसरी हाम्रो नेपालको चाहिँ राजधानी काठमाडौँ भए जस्तै कोरियाको चाहिँ विशेष सहर र राजधानी सौल हो हैन साथीहरू। हाम्रो पनि एकदम विशेष सहरमा हामी काठमाडौँलाई नै हेर्छौँ नि हैन। र कोरियामा चाहिँ एउटा स्वतन्त्र सहर पनि रहेछ जसको नाम चाहिँ हाम्रो सेजोङ भन्ने स्वतन्त्र सहर चाहिँ कोरियामा रहेछ। र 6वटा चाहिँ महानगर रहेछ कोरियामा पनि, नेपालमा पनि 6वटा महानगर छ हैन त। कोरियामा भएका 6वटा महानगर चाहिँ हाम्रो इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु रहेछ। नेपालको कुन कुन हो हजुरहरूलाई थाहा छ? काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज चाहिँ नेपालको 6वटा महानगर सहरहरू हो हैन साथीहरू।
서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. 주변의 인천, 경기도와 함께 수도권을 이루며
이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다.
सोल चाहिँ कोरियाको सबैभन्दा ठूलो सहर हो र राजनीति, आर्थिक र सांस्कृतिकको पनि मुख्य क्षेत्र हो। सोलको छेउछाउमा भएको इन्छन भन्ने सहर र ख्यङ्गिदो भन्ने प्रान्तलाई पनि राजधानीको रूपमा चाहिँ चिनिन्छ। यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी कोरियन मानिसहरू चाहिँ बसोबास गर्दछन्। अब यसबाट चाहिँ हामीले के बुझ्न जरुरी भयो त? सोलमा चाहिँ राजनीति, आर्थिक र संस्कृतिको चाहिँ मुख्य क्षेत्र पनि हो रे हैन। र सोलको छेउमा भएको सहर इन्छन भन्ने सहर र ख्यङ्गिदो भन्ने प्रान्तलाई पनि राजधानीको रूपमा चाहिँ चिनिँदो रहेछ। जसरी हाम्रो काठमाडौँको छेउमा भएका सहर दुईटा ललितपुर र भक्तपुरलाई पनि हामी राजधानीकै रूपमा हेर्छौँ नि हैन। राजधानीकै रूपमा जसरी हामी चिनिन्छ, राजधानी नै त होइन तर त्यो रूपमा हामी चिन्छौँ नि। हो, त्यस्तै कोरियाको चाहिँ सोलसँग जोडिएको छेउमा भएको सहर इन्छन भन्ने सहर र ख्यङ्गिदो भन्ने प्रान्तलाई पनि हामी कोरियाको चाहिँ राजधानीको रूपमा चाहिँ हामीले चिन्ने रहेछौँ। र त्यसमा चाहिँ 50% भन्दा बढी चाहिँ कोरियन मानिसहरू चाहिँ बसोबास गर्ने रहेछन्।
인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다.
इन्छन चाहिँ गणतन्त्र कोरियाको मुख्य बाटोको रूपमा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन बन्दरगाह भएको स्थानको रूपमा रहेको छ। अब यस प्याराग्राफलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त? इन्छन भन्ने सहर जुन चाहिँ सोलको छेउमा रहेको सहर होइन, जसलाई चाहिँ हामी कोरियाको चाहिँ मुख्य बाटोको रूपमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट रहेछ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने इन्छन बन्दरगाह रहेछ। त्यही हिसाबले चाहिँ हामीले मुख्य बाटोको रूपमा चाहिँ हामीले इन्छन भन्ने सहरलाई देख्ने रहेछौँ कोरियाको सहरहरूमा चाहिँ।
부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다.
फुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा चाहिँ चिनिन्छ। फुसानमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ फुसान बन्दरगाह रहेको छ। सुन्दर सामुद्रिक तट, सामुद्रिक किनार भएकोले चाहिँ धेरै पर्यटकहरू चाहिँ घुम्न आउने गर्दछन्। फुसानमा चाहिँ सुन्दर सामुद्रिक तटहरू भएकोले चाहिँ त्यहाँनिर धेरै पर्यटकहरू चाहिँ त्यही समुद्रको किनारहरूमा बस्न, रमाउन चाहिँ आउने गर्ने रहेछन्, जुन चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा चाहिँ चिनिने रहेछ। कुन सहरलाई चाहिँ? फुसान भन्ने सहरलाई, हैन त?
인근에는 자동차, 조선, 중화학산업이 발달한 공업도시 울산이 있습니다.
फुसानको आसपासमा चाहिँ गाडी, पानी जहाज निर्माण कम्पनी, पेट्रोकेमिकल उद्योगको विकास भएको सहर उल्सान भन्ने सहर पनि रहेको छ अरे। फुसानको छेउमा चाहिँ भएको, आसपासकै छेउमा भएको सहर एउटा उल्सान रहेछ, जुन चाहिँ गाडी, पानी जहाज निर्माण कम्पनी, पेट्रोकेमिकल उद्योगको चाहिँ विकास भएको सहर चाहिँ उल्सान भन्ने सहर पनि फुसानकै छेउमा रहेछ।
이외에도 한국의 남동쪽인 경상도 지방에는 섬유산업의 도시인 대구가 있고 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다.
यो बाहेक पनि कोरियाको दक्षिणी पूर्वी भागमा चाहिँ ख्यङसाङदो प्रान्त क्षेत्रमा चाहिँ कपडा उद्योग भएको एउटा सहर रहेछ, जसको नाम चाहिँ थेगु भन्ने रहेछ, हैन त? अब के बुझ्नु पर्यो त यसबाट चाहिँ हामीले भने दक्षिणी पूर्वी भागमा चाहिँ ख्यङसाङदो भन्ने प्रान्तको क्षेत्रमा चाहिँ एउटा कपडा उद्योग भएको, कपडा उद्योगमा चाहिँ विशेष भएको सहर थेगु भन्ने सहर पनि रहेछ भनेर बुझ्नु पर्यो। अब थेगु सहर भन्ने बित्तिकै चाहिँ हामीले कपडाको लागि चाहिँ मुख्यतया दिएको सहरको रूपमा चाहिँ चिन्न सकियो। त्यसै गरी चाहिँ दक्षिण पश्चिम भागमा चाहिँ छल्लादो प्रान्तको क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु भन्ने सहर रहेको छ, हैन त? त्यसै गरी दक्षिणी पश्चिम भागमा चाहिँ छल्लादो भन्ने प्रान्तको क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहरको रूपमा चाहिँ हामीले ख्वाङजु भन्ने सहरलाई चाहिँ चिन्न सक्छौँ भनेर चाहिँ यो प्याराग्राफले हजुरहरूलाई भन्यो।
한편 세종특별자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심복합도시로 교육부, 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다.
अर्कोतर्फ चाहिँ सेजोङ विशेष स्वतन्त्र सहर चाहिँ 2012 मा प्रशासनिक कामलाई दक्षतापूर्वक सञ्चालन गर्नको लागि बनाइएको सहर हो। प्रशासनिक क्षेत्रका महत्त्वपूर्ण सहरको रूपमा चाहिँ शिक्षा मन्त्रालय, श्रम मन्त्रालय आदि अधिकांश सरकारी विभागहरू चाहिँ रहेको छ अरे। अब यस प्याराग्राफबाट चाहिँ हामीले के बुझ्न जरुरी भयो त?
सेजोङ भन्ने जुन कोरियाको स्वतन्त्र सहर भनेर हामीले अगाडि पढेका थियौँ, त्यो चाहिँ 2012 मा चाहिँ प्रशासनिक कामहरूलाई चाहिँ दक्षतापूर्वक सञ्चालन गर्नको लागि बनाइएको सहर रहेछ, जुन क्षेत्रमा चाहिँ महत्त्वपूर्ण सहरको रूपमा चिनिन्छ अरे र त्यहाँनिर चाहिँ शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, अधिकांश सरकारी विभागहरू चाहिँ रहेको सहरको रूपमा चिनियो सेछोङ भन्ने स्वतन्त्र सहरलाई चाहिँ।
인근에는 경부선과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다.
अनि यसको छेउमा चाहिँ ख्यङबु रेलवे र होनाम रेलवे पार गरेर जाने यातायात र विज्ञानको मुख्य केन्द्रित सहर थेजन रहेको छ। अब यस प्याराग्राफले हामीलाई चाहिँ के बुझायो भने सेजोङ भन्ने सहरको चाहिँ छेउमा चाहिँ एउटा थेजन भन्ने सहर रहेको रहेछ, जुन चाहिँ ख्यङबु रेलवे र होनाम रेलवेलाई चाहिँ जोड्ने काम गर्दो रहेछ र विज्ञानको चाहिँ मुख्य केन्द्रित सहरको रूपमा नै चिनिँदो रहेछ थेजन भन्ने सहरलाई चाहिँ। हामीले चाहिँ च्याप्टर 3 मा रहेको छङ्बोको वर्ड मिनिङहरू पनि हेऱ्यौँ र नेपालीमा के भन्न खोजेको रहेछ भन्ने कुरा पनि भनिहाले हजुरहरूको लागि हैन। यति हेरिसकेपछि हजुरहरूले च्याप्टर 3 को छङ्बोले भन्न खोजेको कुरा मजाले बुझ्नुभयो होला हैन। एकचोटि बुझ्नु भएन भने रिपिट गर्दै हेर्नुभयो भने पनि तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ, अथवा तपाईँलाई यदि गाह्रो लागिरहेको छ भने डेली रिपिट गरिराख्नु भयो भने पनि के भन्न खोजेको भनेर मजाले बुझ्नुहुन्छ। योचोटि चाहिँ मैले हजुरहरूको लागि चाहिँ कोरियन पनि राखिदिएको छु हैन। कोरियनमा भनेपछि त्यसपछि नेपालीमा राखिदिएको छु। हजुरहरूलाई यसले चाहिँ झन थप सहयोग मिल्छ जस्तो लागेर चाहिँ यसरी हजुरहरूको लागि चाहिँ मैले बनाइदिएको छु हैन। साथीहरू कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा भन्न भने चाहिँ नबिर्सिनु होला। र जाने बेलामा अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। फेरि पनि हजुरहरूको लागि बाँकी च्याप्टरहरूको पनि छङ्बो मुन्माको सल्म्याङ लिएर आउने नै छु हैन साथीहरू। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।